म तत्पर, एकदम तत्पर। के गर्नुपर्छ हेर्नुहोस्, मेरो हातमा कलम छ।
मान्छे बाहिर देख्नु भएको छ, सेवाग्राहीहरूको भिड छ।
मैले देखेँ उनकै सेवा गरेको लागि कामको चापले गर्दाखेरि म काम गर्ने मान्छे
तपाईप्रति पुरै रुष्ट छ सेवाग्राहीहरू।
एकदम कसैको काम रोकिन्न, आउनु पर्यो।
सरकारले तपाईलाई मादक पदार्थ सेवन
म कामको लागि एकदम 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 ल भन्नुहोस् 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 भन्नुहोस्।
गरेर जनताको सेवा गर्नुहोस् भनेर भने हो।
तपाईँ एउटा मेरो भाइराजीको मान्छे हो,
पहिला म पत्रकार हुँ,
एकदम गुड।
अनि तपाईँले किन खानु भयो? के रिस उठ्यो भन्नुहोस् त? कसो गर्नुभयो?
होइन, म
अध्यक्षज्यूले के भन्नुभयो?
मेरो हाजिर रहेछ किन लुकाउनु पर्ने, मेरो टेबलमा हुनु पर्थे।
तपाईँले हाजिर नहो भने अध्यक्षले
अनि मैले मागेर अफिस टाइम चुकेपछि अनि मैले मात्रै हाजिर ल्याएर जाने होइन।
राम्रोसँग आएर भन्न पनि सकिन्थ्यो नि त। त्यो दारू खाएर मादक पदार्थ सेवन गरेरै आएर त्यो समाधान हुन्छ त नि।
शम्भो हरिहर हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यका सुन्दर पधारी, मलाई
वडा सचिव हो तपाईँ।
तपाईँलाई बढी रिस कोसँग उठिया हो भन्नुहोस् त?
बढी रिस उठेको भनेको जब मैले हजुरको यथार्थ भन्नुपर्दा मेरो हाजिर जस्तै मेरो टेबलमा हुनुपर्छ होइन, नेताको टेबलमा हुन्छ
हो, नेता लहर गए अध्यक्षज्यूले हाजिर रसिसर
त्यो हुन्छ,
खोसेर लग्या हुन्।
पर्दाफास गरिदिन्छु म,
के के भयो भन्नुहोस् त?
तर म आएको छु होइन, आफ्नो टेबलमा बस्छु, काम गर्छु जनताको, मेरो हातमा कलम छ है, हेर्नुहोस् होइन म भनेको।
अध्यक्षले के के गरे भन्नु न।
अनि मेरो साथले के भन्छ, ए भाइ भन्छ, दाइ म एकदम गर्न सक्छु हो।
हो, अनि वडा अध्यक्षले के गरे भन्नुहोस् त?
अनि
वडा अध्यक्षले के गरे?
मेरो हाजिर रेजिस्टर लुकाइदिए,
किन लुगाएछन्?
त्यो गर्न मिल्छ?
किन लुगाएछन्? नलगाई हाजिर भनेर?
मेरो टेबलमा हुनुपर्ने राजनीतिक दलको हुने हो कि त्यो प्रशासनिक मान्छेको मेरो टेबलमा हुनुपर्ने?
अरू के गरे अध्यक्षले?
अरू त केही पनि गर्नुभयो,
पर्दाफास के भन्नुहुन्थ्यो नि? के गर्छु भन्नुहुन्थ्यो नि? के गर्नुहुन्थ्यो?
अरू त केही पनि अब गर्छ।
के गर्नुहुन्छ भन्नु नि त।
म भनौँ तैको राजनीति सकि
अध्यक्षज्यूको
हो, यसरी बुझ्नुहोस् है।
अध्यक्ष कसरी सकेला राजनीति? कसरी सकेला राजनीति अध्यक्षज्यूको?
अनि जनताले बुझ्छ। कलम ब्रेक भयो एकैछिन म
रिसाउनु भएको छ अध्यक्षज्यूसँग तपाईँ?
हजुर।
अध्यक्षज्यूसँग रिसा दारू खानु भएको रहेछ।
अनि मेरो हाजिर रेजिस्टर त्यो तपाईँको चाहिँ लुकाइदियो भने त हाजिर रेजिस्टर त्यहाँ हुने हो कि मेरो टेबलमा हुने? त्यो हुन्छ नि हजुर, यसरी बुझ्नुहोस् मलाई।
कार्यालय टाइममा दारू खाएर अनि यस्तो
होइन हजुर, त्यो चान्सै हुँदैन। जनताहरू आउँछन्, नमिल्या काम पनि मिलाइदिन्छु होइन।
त्यस्तो भन्नेको।
त्यस्तो भनेको उनको कामै मिल्दैन भने तपाईँको काम मिल्या छैन, तपाईँ मिलाएर आउनुहोस् भनेर फर्काइदिन्छु।